दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको विरोध, बालेन्द्र शाहको विरोध, हर्क साम्पाङको विरोध। बालेनको क्रेजलाई निमिट्यान्न पार्न महानगरपालिकाले भ्रष्टाचारमा कारवाही गरेकै मान्छेलाई योजनाबद्ध तरिकाले पठाएको भन्नेमा दुई मत छैन। बालेन्द्र शाह देखिएका राजनीतिक पक्षहरूबाट तटस्थ दर्शक महानुभावहरू र स्वतन्त्र थिए। झोले र दासहरूले तिनका तमाम तथा तालमा नाच्न अस्वीकार गरेपछि यिनीहरू मिलेर उनको विरुद्धमा झोला र जुत्ता बोकेर आएका हुन्, त्यो पक्कै पनि थाहा छ नेपाली जनताहरूलाई। अब यो केसमा बालेन्द्र शाहलाई कारवाही गर, अहिले दुई तिहाईको सरकार छ, शिक्षक आन्दोलनमा छन्, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, यो सबै बालेन, रवि, कुलमान, गोपीहरूले गर्दा भएको हो भन, यति हो झोलेहरूको हड्डी हाँस्छ भनेर यति बेला दर्शक महानुभावहरू निकै नै यति बेला दर्शक महानुभावहरू नेपाली जनताहरू आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ, यो अचम्मको विषय छ। सर्वोच्च अदालतले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमा अन्तरिम आदेश दिन स्वीकार गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमाथिको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतको दर्शक महानुभावहरू, सर्वोच्च अदालतको यो आदेशसँगै हितेन्द्र देव शाक्य नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा रहनेछन्। 3 दिनको सुनवाईपछि सर्वोच्च अदालतले कुलमान घिसिङ र हितेन्द्रको रिट निवेदनमाथि प्रारम्भिक आदेश गरेको हो। प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त सम्बन्धी विवादमा निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक शाक्यले गएको बिहिबार अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा मंगलबारदेखि न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिट सुनवाई भएको थियो। कुलमान घिसिङको रिटलाई अग्राधिकार दिँदै आदेशमा भनिएको छ, प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तुको गम्भीरता समेतलाई विचार गर्दा चाँडो निरूपण हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत रिट निवेदनमा लिखित जवाब परे वा पर्ने अवधि व्यतीत भएको 10 दिनभित्र प्राथमिकता क्रममा पर्ने गरी सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 को उपनियम 1 बमोजिम अग्र अधिकार दिई पूर्ण सुनवाईको लागि पेशी तोकीको रिट निवेदन समेत लगाउमा को रिट निवेदन समेत साथै राखी नियम अनुसार पालना गर्नु भनेर बताइएको छ। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका आफ्नै साला भनेर चिनिने हितेन्द्र देव शाक्य नै अब दर्शक महानुभावहरू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नै रहने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र सरकारबीच फेरि लफडा भएको छ। दर्शक महानुभावहरू, यसैबीचमा बालेन्द्र शाहलाई हर्क साम्पाङले अनुरोध गर्दै सोझो हुनुभयो, अलि बाङ्गो बन्नुहोस् भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई कार्यशैली परिवर्तन गर्न सल्लाह दिएका छन्। उनले मेयर शाह सोझो हुँदा अरूले फाइदा उठाउने गरेको आशय व्यक्त गरेका छन्। बालेनजी, तपाईँ सोझो हुनुहुन्छ, अलि बाङ्गो हुनुहोस्, बाङ्गो बन्नुहोस् मेयर हर्क साम्पाङले भनेका छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा सरोज गुरगाईको पुनर्गमनपछि मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सो अनुरोध गरेका हुन्। मेयर बालेन्द्र शाह बालेनले गुरगाईलाई कार्यालय प्रवेश गर्न नदिन महानगर कार्यालय परिसरमा नगर प्रहरीको टोली परिचालन गरेका थिए। यस क्रममा वडाध्यक्ष र कर्मचारीले नगर प्रहरीसँग सङ्घर्ष गर्दै गुरागाईलाई कार्यकक्षसम्म पुर्याएका हुन्। मेयर बालेन्द्र शाह भने प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएर हिँडेका थिए। जब ताला तोड्न खोजियो, महानगर प्रहरीले रोक लगाए। यस क्रममा ढोकाको सिसा पनि फुटेको थियो। त्यसैले दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई हर्क साम्पाङले अनुरोध गर्दै सोझो हुनुभयो, अलि बाङ्गो हुनुहोस् भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमाले र नेपाली काङ्ग्रेसका कर्मचारीहरूबीच विवाद चर्किएको छ।
बालेन्द्र शाहको सचिवालयले सरकार आफै भ्रष्टाचारी हो भन्ने भएको पुष्टि भएको भन्दै बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय हाजिर भएका छन्। बिहिबार गुरागाईले कर्मचारी र नगर प्रहरीको तनाव झेल्दै कार्यकक्षमा पुगेर हाजिर गरेका हुन्। यसैबीच मेयर बालेन्द्र शाह बालेनले गुरागाईलाई रोक्न खोजेका थिए। महानगर प्रहरीहरूलाई बाक्लै रूपमा खटाइएको थियो। प्रहरीहरूलाई धकेल्दै गुरागाई कार्यालय प्रवेश गरेका थिए। अधिकांश एमाले र काङ्ग्रेसका कार्यकर्ता तथा जनप्रतिनिधिहरूले उनलाई समर्थन गरेका हुन्। नगर प्रहरीको अवरोधका बीच प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा प्रवेश गराएका थिए। यता मेयर बालेन्द्र शाहको सचिवालयले भने यो कुराले आफू सरकार आफै भ्रष्टाचारी हो भन्ने स्पष्ट रहेको प्रतिक्रिया दिएका छन्। मेयर बालेन्द्र शाह बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले नागरिकसँग कुरा गर्दै सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको पनि बताएका छन्। सरकारले भ्रष्टाचारमा संलग्न भएको व्यक्तिको संरक्षण गरेर आफै भ्रष्टाचारी हो भनेर स्पष्ट पारेको छ। उनले भने उहाँले आफूसँग नभएको अधिकार प्रयोग गरिराख्नु भएको छ। अब अनुसन्धान गर्ने निकायले उहाँलाई दोषी देखिएमा सबैजना जेल जान तयार भएर बसे हुन्छ भनेर बताइएको छ। विशेष गरी दर्शक महानुभावहरू, नेकपा एमालेबाट निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले उनलाई साथ दिँदै कार्यकक्षमा प्रवेश गराएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनीमाथि भ्रष्टाचारको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाहले गुरागाईमाथि छानबिन गर्नका लागि भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्र पठाइसकेको बताइएको छ। आयोगले छिटोभन्दा छिटो अनुसन्धान गरिदिन पनि माग गरेको छ। दर्शक महानुभावहरू, सुनिता डङ्गोल भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकै आक्रोशित बनेको भिडियोहरू यति बेला जताततै भाइरल बनेको छ। सुनिता डङ्गोलले खोजिरहँदा मेयर बालेन्द्र शाह कहाँ थिए, काठमाडौँमै थिए कि थिएनन् भन्ने प्रश्न पनि उठेको छ। उनी बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुरेन्टमा देखा परेका हुन्। यसैबीच बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयमा केही बेर अवस्था तनावपूर्ण बनेको थियो। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई कार्यालय जाने भएपछि त्यहाँ महानगर प्रहरी उनलाई रोक्न तैनाथ भएको थियो। तर आफ्नै प्रहरी बलले रोक्न खोज्दा खोज्दै कर्मचारी र जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यकक्षमै प्रवेश गराएका हुन्। केही बेर अवस्था तनावपूर्ण भएको थियो। गुरागाईको कार्यकक्ष अगाडि ठूलो संख्यामा नगर प्रहरी खटिनु परेको हो। नगर प्रहरीको अवरोधका बीच कर्मचारीहरूले कार्यकक्षमा लगाइएको ताला फुटाएर सिसा तोडेर भित्र गएका हुन्। अवस्था केही बेर तनावपूर्ण बनेपछि उपमेयर सुनिता डङ्गोल आफै खटिएकी थिइन्। उनले तत्काल सबैलाई शान्त हुन आग्रह गरेकी थिइन्। तत्कालै हाजिर गर्नु पुगेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितलाई राखेर बैठक गरेकी थिइन्। उनले बैठकमा मेयर बालेन्द्र शाहको खोजी गरेकी थिइन्। बालेन कार्यालयमा उपस्थित थिएनन् भने मेयर सुनिता डङ्गोलले चेतावनीको भाषामा प्रयोग गर्दै बिहिबार कार्यालयमा देखिएको दृश्यलाई तमासा भनेकै हुन्। उनले आफूले मात्र नभई मेयर बालेन्द्र शाहले पनि उक्त तमासा हेर्नुपर्ने बताएकी छन्। यो तमासा हामीले हेर्नुपर्ने मेयर बालेन्द्र शाहको आदेश हो। उनले भने मेयर बालेन्द्र शाहको हो भने मेयर अघि आउनुपर्छ, हो होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै भाषामा बोलेको भनेर कतिपयले आरोप लगाइरहेका छन्। सुनिता डङ्गोलले यसरी खोजिरहँदा मेयर बालेन्द्र शाह भने काठमाडौँमै नभएको खबर बाहिरिएको छ। सचिवालय स्रोतका अनुसार मेयर बालेन्द्र शाहले बुधबार साँझ काठमाडौँ छाडेको बताइएको छ। उनी बिहिबार बिहान काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुरेन्टमा देखा परेका हुन्। जतिबेला यता महानगरपालिकामा भने उपमेयर सुनिता डङ्गोलले भने जस्तै कर्मचारी र जनप्रतिनिधि बीच समस्या चलिरहेको थियो। केराघारीमा रहेको SL organic coffee and lassi सेन्टरमा उनले करिब 1 घण्टा बिताएका थिए। उक्त रेस्टुरेन्टकी सञ्चालिका का अनुसार मेयर बालेन्द्र शाहले करिब 1 घण्टा त्यहाँ बिताएका थिए। खाना पानी।